यो सबै सुकुम्बासी विपन्न परिवार यो यस ठाउँमा बस्छ। यो सबै सुकुम्बासी रोटेट, यो सबै सुकुम्बासी टोल हो। तर यसमध्येमा पनि हामीले अति नै विपन्न परिवार त छँदैछ, तर अति नै विपन्न परिवारभित्रको पनि महाविपन्न परिवारलाई हामीले चाहिँ आज के अरे चामल वितरण गर्न गइरहेको छौँ। हाम्रो चेली, हाम्रो बुनु ज्वाला संग्रौला चेली बुनुको तर्फबाट चाहिँ हामीले 30 बोरा चामल, 30 बोरा नुन, 30 बोरा चाहिँ तेल हामीले चाहिँ यहाँ वितरण गर्न गइरहेको छौँ।
छोरो छैन कमाउनु
र अहिले हालको लागि जम्मा 26 जना मात्रै त्यस्तो महाविपन्नता परिवार हामीले फेला परेका छौँ, जसमा चाहिँ अपाङ्ग हेर्न सक्नुहुन्छ, अपाङ्ग, अशक्त, वृद्ध, एकल महिला होइन, र कोही चाहिँ अब भनौँ न छोरीको उसमा चाहिँ हुनुपर्ने, भनौँ न आफ्नो जीवनयापन गर्नुपर्ने, बाउआमालाई पाल्नुपर्ने त्यस्ताहरू छन्।
है।
यहाँहरूले हेर्न सक्नुहुन्छ। यतिसम्म कि मैले यति छाँटकाँट गरेको छु कि हामीले घरमा कमाएर खुवाउने छोरा अथवा छोराहरू छ भने पनि हामीले ती परिवारलाई चाहिँ भनौँ न राहत हाम्रो के अरे रासन हामीले दिएका छैनौँ, चामल दिएका छैनौँ। दिएको त एकदमै जसको चाहिँ छँदै छैन विपन्न परिवारलाई चाहिँ हामीले वितरण गरेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले, जसको घरमा चामलको गेडै छैन उहाँहरू कति दिनदेखि भोकै छ भनेर मलाई गुनासो हिजो गर्नुभएको थियो। त्यसले गर्दाखेरि हामीले तुरुन्तै यो अर्गनाइज हामीले गरिहाल्यौँ। र यसको लागि म ज्वाला बुनुलाई अन्तर हृदयदेखि धन्यवाद भन्न चाहन्छु। जसले जापान बसेर भुक्ने भनेर ज्वाला बुनुको चरित्र हत्या गर्छ, उहाँको आत्मबललाई गिराउने प्रयास गर्छ, म यति भन्न चाहन्छु तपाईँहरूलाई कि अर्काको चरित्र हत्या गर्ने, मनोबल गिराउने भन्दा तपाईँहरू पाखुरी देखाउनुहोस्, तपाईँको घाँस काटेर सहयोग गर्नुहोस् यी यस्ता विपन्न परिवारहरूलाई। अनि तपाईँहरूलाई म भनौँला कि तपाईँहरूले पनि गरेछ है भनेर, होइन भने कोठाभित्र बसेर भान्सा कोठामा भात गम्च्याएर कमेन्ट गर्नु जति सजिलो छ नि, घाँस काटेर दिनु त्यति गाह्रो छ। त्यसले गर्दाखेरि म यति गरेर भन्न चाहन्छु, कसैले पनि कुनै अनावश्यक कमेन्टमेन्ट गरेर कसैको चरित्र हत्या नगरिदिनु होला। यो बेला तपाईँ हामी सबैजना एक हुनुपर्ने अवस्था छ, एक हुनुपर्छ। र राज्यलाई यो परेको सहयोग, यो परेको अहिलेको यो आपतकालीन घडीमा चाहिँ राज्यले गरेन होइन, राज्यलाई सुझाव दिने, झकझकाउने, तर विरोध गरेर चाहिँ अनावश्यक विरोध गरेर चाहिँ हिँड्नु सही होइन। र तपाईँ हामी सचेत हुनुपर्छ र सचेत भएर सफा सुग्घर भएर अगाडि बढ्नुपर्छ। र अहिलेसम्म 4 जना पुगिसकेको भनेको छ। आशा गर्दछु उहाँहरू सबैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मलाई यो सबै अर्गनाइज गर्नलाई, यति सबै व्यवस्थापन गर्नलाई सहयोग गर्नुहुने मेरो धरान 11 को वडाध्यक्षज्यू हुनुहुन्छ बाबुलाल लामा, उहाँसँग म केही कुरा राख्न चाहन्छु। यहाँ आफ्नो के भनाइ राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु हाम्रो वडाध्यक्ष बाबुलाल तामाङ लामाज्यूलाई।
धन्यवाद उहाँ सहयोगीदातालाई नमस्कार। जुन तपाईँले ज्वालाजी बोल्नुभएको, जुन तपाईँले जापान बसेर पनि आफ्नो दुःख गरेर सबै गरेर तपाईँले जुन शरिन तामाङ ख्युङ्वा मार्फत तपाईँले आफ्नो जुन यो आफूले कमाएको पैसालाई पनि धरानवासी विपन्न बस्तीलाई, त्यो मध्ये पनि विपन्न भएर बस्नुभएका दाजुभाइ दिदीबहिनी आमा वृद्ध एकल महिला र यस्तालाई तपाईँले सहयोग गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ज्वाला संग्रौला।
र हामीले अहिले जुन यो वितरण गरिरहेका छौँ प्रहरीसहित राखेर यो जुन हामीले वृद्ध वृद्ध एकल महिला र कोही नहुने, हामीले भनौँ भने बिहान बेलुकाको समस्या नै गर्न नसक्ने अवस्थाको मान्छेहरूलाई बोलाएर यहाँ 30 बोरा चामल र 30 नै भनौँ अहिले हामीले यहाँ आएको छ 4 बोरा चाहिँ हामीले वेस्ट गरेका छौँ। यहाँ 26 बोरा चामल, 26 लिटर तेल र 26 किलो नुन हामीले वितरण गर्न लागिरहेका छौँ प्रहरी साथ राखेर। र तपाईँले त्यस ठाउँमा जापानमा बसेर दुःख गरेर पनि तपाईँले यस ठाउँमा धरान वार्ड नम्बर 11लाई तपाईँले बिर्ता मोड झापामा बसेर झापा घर भई सायद अहिले भनौँ हामीले जापानमा दुःख गरिरहनु भएको छ र शरिन ख्युङ्वा तामाङ काठमाडौँ घर भएर पनि धरान वार्ड नम्बर 11 गैरीगाउँ सुनौलो बस्तीलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
त्यसै गरेर हाम्रो टोल समितिको सचिव होइन त अलि सचिव नरध्वज तामाङ लामाज्यू हुनुहुन्छ। उहाँले नै आज विशेष गरेर मैले यति भनेको थिएँ कि विपन्नता त छँदैछ र त्यो विपन्नता मध्येमा नै महाविपन्नता चाहिँ परिवार खोज्नुहोस् है भनेर भनिसकेपछि उहाँले यति मेहनतका साथ चाहिँ ती परिवारलाई खोज्नु भएको छ। यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु हाम्रो वडाध्यक्षज्यू, त्यसै गरेर हाम्रो समितिका सचिवज्यूलाई। र आफ्नो भनाइ अलिक छोटो आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हुन्छ, विशेष गरेर म हाम्रो शरिन नानालाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। अझ उहाँले यो विपदको घडीमा जसरी यसको आतङ्कले संसारमा जसरी एउटा उयो ल्याएको छ, जुन एउटा रूढी ल्याएको छ, यसलाई निर्मूल गर्नको लागि जसरी हाम्रा विदेशमा रहनुहुने दिदीबहिनीहरू, दाजुभाइहरू यहाँहरूको सहयोगले गर्दाखेरि आज यो आज यस धरानको यो सुनौलो चोकमा आएर चाहिँ जसरी यहाँहरूले चाहिँ एउटा चाहिँ विपन्न जो रात दिन गरी खानाको लागि साह्रो छ, घरमा कमाउने मान्छे छैन, यस्ता व्यक्तिहरूलाई हामीले चुनेर उहाँहरूलाई यो वितरण गर्न गइरहेका छौँ।
यो तपाईँको नाम लेख्ने कार्यक्रम चाहिँ मैले गरेको होइन, तपाईँको ठाउँमा मैले तपाईँको बस्तीमा हुनलाई कतिजना विपन्न अवस्था छन्। त्यसो मलाई पनि यसो गरेर उहाँले जुन खालको तपाईँहरूले गरिसकेको बस्ती मान्छेलाई मैले नाम लेख्न लागेको सरिन नाम बाँडेको होइन। मैले तपाईँले भर्खर सुन्नुभयो होला, यो झापा जिल्लामा बस्ने एउटा ज्वाला संग्रौला भन्ने बहिनी जापानमा दुःख गरिरहेको छ, 12 लाखको देशमा काम गरिरहेको छ, भर्खरै पक्कै कमिरहेको उहाँले जस्तो अहिले भनौँ शरीर खिदमत तामाङ साथीको घरलाई मान्छेले आएर मलाई आएर चाहिँ तपाईँ विपन्न तामाङ के कसलाई भन्ने हिसाबले तपाईँले सहयोग गर्नु पऱ्यो भन्ने हिसाबले मैले यो ठाउँमा विपन्न छ, यो भनौँ न वृद्धाश्रम हाम्रो एकल तपाईँकै बस्तीवासीले नाम लेख्न ल्याएर मैले यो सहयोग गर्न लागेको हो।
यो वितरणबाट चाहिँ उहाँहरूलाई के राहत पुगोस् र सरकारको पनि ध्यान यस्तो विपन्न वर्गहरूमा जाओस् भन्ने एउटा उद्देश्यले जसरी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ, विशेष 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 धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र अब मेरो भन्नु पनि केही छैन, अलिकति समय पनि हामीसँग नरहेको हुँदाखेरि मेरो सानो भनाइ यही राख्दै अब हामी यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
र यो तपाईँको
धन्यवाद।
धन्यवाद। म हाम्रो यो राहत लिने भाइ
हिजो 1500 मासु पनि बाँडेको, मास मास मुखमा लगाउने मास, जस्तो कालो मास लगाइरहेको छ नि, ऊ यहाँ लगाइरहेको छ नि यो, म र उहाँहरू बाँडेको कालो मास बाँडेको 1500 बाँडेको। के गर्नु?
लसोफाफुला नमस्कार यहाँ सबैजनालाई। म चाहिँ आज रासन 26 बोरा चामल, के अरे 30 पोका नुन र 30 पोका तेल र 30 बोरा चामल। अहिले यहाँनिर हाम्रो 26 मात्रै छ। 26 बोरा चामल र 30 बोरा नुन, 30 बोरा के अरे 26 बोरा नुन र 26 पोका तेल लिएर आएको छौँ। यो चाहिँ खास गरेर सहयोगार्थ हाम्रो जापानमा अध्ययनरत हाम्रो धमाकेदार पटाका लिडर समाजसेवी अभियन्ता मानवीय मनका धनी मेरो ज्वाला बुनु, ज्वाला संग्रौला बुनु घर भित्ता मडु, उहाँको सहयोगार्थ आज मेरो नेतृत्वमा चाहिँ भनौँ न यहाँ हामीले हस्तान्तर गर्दैछु। उहाँ वडाध्यक्ष हुनुहुन्छ। हाम्रो यहाँ भिड भएकोले गर्दाखेरि प्रहरी प्रशासन पनि आइसकेको अवस्था छ। एकदमै भिड छ, यहाँ हेर्न सक्नुहुन्छ भिड छ। हामीले चाहिँ यो सबै सुकुम्बासी टोल है, यो यहाँहरूलाई म देखाउन चाहन्छु। हाम्रो यो राहत लिने भाइ, राहत लिने दाजुभाइहरूसँग म केही कुरा राख्न चाहन्छु। तपाईँको नाम के हो? तपाईँको नाम
मलाई भन्ने मन लाग्दैन।
ल भन्नु न, भन्नु। म को छ? तपाईँको नाम के हो?
म एक्लै हो।
एक्लै हो। अनि नाम के हो तपाईँको?
नाम नर्मदा। मेरो लीलामाया।
ए, तपाईँको परिवारमा को को हुनुहुन्छ?
छैन, बितेको।
एक्लै हो? ओके। तपाईँको नाम?
मेरो वीरबहादुर तामाङ।
हजुर, बिराज तामाङ। तपाईँको घरमा कोही हुनुहुन्छ?
छ।
एउटा छोरी थिए होइन, अनि सानो छ छोरा होइन, एउटा छोरी छ।
अँ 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 ए, तपाईँ पनि रातमा हो?
एक्लै छु म पनि।
एक्लै हो? तपाईँ एक्लै हो?
छोरी त अर्कोसित गएको त के गर्नु?
तपाईँ?
मेरो नानी छ दुइटा,
ए, नानी छ। श्रीमान?
श्रीमान त हेर्दैन।
ए, तपाईँ सिङ्गल हो?
म सिङ्गल। हजुर।
तपाईँ नाम के हो?
म कुमारी परियार।
हँ, कुमारी परियार।
कुमारी परियार।
ए, अनि हजुरको?
रनमाया तामाङ।
रणमाया तामाङ। तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो एउटा छोरा छ अहिले यहाँ चाहिँ अपाङ्ग छ।
ए अपाङ्ग छ। ए तपाईँको?
मेरो पनि म एकल महिला।
एकल महिला।
छैन मेरो।
तपाईँ?
हजुर, म पनि एक्लै हो, एक्लै हो, नातिनी अनि छोरा छ।
नानी तिमी यता हौ, यता हौ। ए तपाईँ?
मेरो लक्ष्मी विश्वकर्मा।
ए तपाईँको?
मेरो नरमाया विश्वकर्मा।
ए त उहाँ बोल्न सक्नुहुन्न, अशक्त हुनुहुन्छ, उहाँ बोल्न सक्नुहुन्न। अनि
उहाँ छैन केही
उसको छैन नाम छैन।
तपाईँको?
उहाँको
ए तपाईँको?
र यो सानो छोरा
ए हिजो मैले मास्क दिएको थिएँ, किन लगाउनु भएन त?
बुढाबुढी छन्, केही काम
मास्क बिना लगाउनु भएन?
मास्क हिजो बाँडेर
हिजो मैले मास्क खै सर
तपाईँले बुझ्नुपर्ने अवस्था।
मास्क लाउनु पर्छ।
हजुरको अलिकति सानो शब्द आफ्नो राखिदिनुहोस् न, आफ्नो आफ्नो भनाइ राखिदिनुहोस्
हजुर,
तपाईँलाई केही कुरा गर्नुहुन्छ हाम्रो तपाईँको चाहिँ ज्वाला सङ्ग्रह
न। अहिले भर्खर हामीले यो अलिकति भिड देखेर चाहिँ हामीले प्रशासनलाई पनि गुहार मागेको छौँ, सहयोग मागेको छौँ। उहाँहरू आइपुग्नु भएको छ र हाम्रो सरले आफ्नो भनाइ राखिदिनु भएदेखि अलिकति।
अब यो हाम्रो जापानबाट हाम्रो ज्वाला सङ्ग्रहजी बिर्तामोड घर भई अहिले हाल जापानमा हुनुहुन्छ, उहाँले सहयोग गर्नु, उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ। यस्तै विपन्न रहेका परिवारलाई अरू अरू पनि सहयोगदाताहरू हुनुहुन्छ, उहाँहरूले यसरी नै गरिदिए। जस्तै अब अहिले काम गर्न पाउनु भएको छैन, कति अब मजदुरी गरेर खाने मान्छे हुन्छ, उहाँहरूलाई साह्रो कठिनाइ परेछ, यसरी दिए राम्रो हुन्थ्यो भन्ने लागेको छ।
हजुर हजुर हजुर
सहयोगदाताहरू हुन्छ भने यसरी पनि सबैले गरिदिए उहाँहरूलाई अलिकति जुन अहिले हाल महामारी फैलिएको कोरोना भाइरसले गर्दा कति काम गरेर खाने मान्छेलाई गाह्रो परेको हुँदाखेरि यसरी नै सहयोगदाताले गरिदिए राहत हुन्थ्यो भन्ने मलाई लागेको छ।
सबैलाई हो। हजुर धन्यवाद सर, आइदिनु भयो है। ल अब हजुर तपाईँहरूले देखिसक्नु भएको छ, सबैले यो बेलामा चाहिँ कसैले चाहिँ यो र त्यो भनेर विरोध नगरौँ। सक्दो सहयोग हामीले विपन्न परिवारहरूलाई हामीले गरौँ, जे जति सकिन्छ जो आफू सेफ्टी रहेर सहयोग गरौँ भनेर भन्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। र अहिले हामीले यहाँनिर 26 बोरा चामल र 26 पोका तेल, 26 पोका नुन हामीले चाहिँ तयार गरिराखेको अवस्था छ होइन। यहाँ यो तेल छ, यहाँ नुन छ। यो पनि पाउन मुस्किल थियो, हामीले अब सक्यो, एउटै पसलमा रहेछ डाङडुङमा हामीले ल्यायौँ। अब अर्को ठाउँको लागि चाहिँ अब हामीलाई एकदमै गाह्रो समस्या परेछ, चामलै छैन। र म अनुरोध गर्न चाहन्छु जति पनि पसलहरू छ, दोकानहरू छ, होलसेल छ, यहाँहरूले प्लिज कालोबजारी नगरिदिनुहोस्, सक्दो सहयोग सबैले गरौँ। किन्न आउँदाखेरि सहज तरिकाले वितरण गरी खाद्यान्न वितरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरू सबैजनाले यो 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 चाहिँ सबै विपन्नता बस्ती हो। यहाँ कोही कोही छन् अलिकति परिवारभित्र। यो हाम्रो चामल है। र यति भन्दै जो जसले मेरो भिडियो सेयर गरिदिनु भएको छ यहाँहरू सबैजना अन्त हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यति भन्दै मेरो आफ्नो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।